फाइनल्ली रेडी भयो मिनी क्रोचेट ब्यागको पार्ट 2 भिडियो पनि। नमस्कार अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले चाहिँ आजको बुनाइमा यो मिनी ब्यागको डोरी बुन्ने तरिका र यसको माथिल्लो बर्डर बुन्ने तरिका, म्याग्नेट बटन राख्ने तरिका र बुन्न जति बाँकी छ त्यो सबै कुराहरू आजको यो बुनाइमा तपाईहरुलाई सेयर गर्नेछु। र यो हेर्ने बेला एकदमै सानो देखिएको छ, तर पनि आफूलाई दैनिक रूपमा आवश्यक पर्ने सामानहरू चाहिँ राम्रैसँग अट्छ। र मैले यसमा सामान कति अट्यो भनेर तपाईहरुलाई यहाँ देखाउनको लागि चाहिँ मैले सामानहरू राख्दैछु। र मैले अझ सबै पुरै सामान चाहिँ भराएन र राम्रोसँग सामान अट्छ र एकदमै राम्रो पनि बनेको छ। र मैले यो ब्यागको बुनाइ चाहिँ यी देखिरहेको बुनाइ पार्ट 1 मा बुनिसकेको छु, जो कि चक्का बनाउने तरिका अनि यसरी चक्कालाई जोड्ने तरिका चाहिँ मैले यो देखिरहेको बुनाइमा जति पनि देख्नु भएको छ बुनाइ कम्प्लिट, यो बुनाइ चाहिँ मैले पार्ट 1 मा सेयर गरिसकेको छु भने आजको पार्ट 2 मा चाहिँ जति आवश्यक पर्छ यो ब्यागको फाइनल रिजल्ट नआउन्जेलसम्म चाहिँ आजको भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु। म चाहिँ सुरु गर्छु। यहीँनिरबाट बुन्न सुरु गर्ने। एक दुई चेन तान्ने, त्यसपछि यसरी प्रत्येक चेनमा बुन्दै जाने। अब अन्तिममा यहाँनिर जोड्ने, त्यसपछि फेरि दुई चेन तान्ने अनि जहाँ जहाँनिर सिक्री छ, घर छ, त्यहीँनिर बुन्दै जाने। मैले 3 लाइन बुनेर यहाँनिर जोड्न आइसकेँ। अब यसलाई यति नै बन्द गरिदिने। अब यसमा चाहिँ मैले फिता बनाउँछु। मैले यसरी चार चार सरा उनलाई कसरी छुट्याउने भनेपछि यसरी 1 मिटर उनलाई 3 सरा बनाउने। 1 मिटर भएपछि लङ डोरी बनिहाल्छ। यो एक सरा भयो। अब यसरी यो बराबरी गराउने, अनि एक लाइनको चारवटा अनि यो दुई लाइनको चारवटा गराउने अनि बराबरी हुन्छ। अब फेरि यही बराबरीको यतातिर ल्याउने अनि यसलाई चाहिँ यहाँनिर चुडाइदिने। यसरी 12 सरा बनाइसकेपछि अब यसलाई चाहिँ यसरी नै यो कुरुसले नै बुन्ने। अब यसरी अलिकति लुज लुज बनाउने अनि यसरी 12 लाइनको उनलाई नै सिक्री ताने जसरी र तिर लाए जसरी चाहिँ कुरुसले नै बुनेर सघाउने। त्यसपछि कति आवश्यक पर्छ यो डोरीको ती अनुसारको डोरी रेडी गर्ने। मैले चाहिँ आफूलाई आवश्यक पर्ने डोरी जति बुनुन्जेल यहाँनिर धागा सकुन्जेल मैले बनाइसकेको छु र मैले चाहिँ यो डोरी एकैचोटि र एक ठाउँमा मात्रै राख्ने बनाएको छु र यसमा डबल डोरी भन्दा पनि एउटा डोरी नै यसको लागि पर्फेक्ट हुने गर्छ। र यसरी अब डोरी बनिसकेपछि यो सियोमा उन राख्ने अनि यही उनले नै डोरीलाई सिलाउने। डोरी येल्लो कलरको छ तर यो बर्डरमा जोडिन्छ, त्यसैले बाहिरीपट्टि फिनिसिङ चाहिँ राम्रो देखाउनको लागि चाहिँ यहाँनिर डोरी यो सेतो उनले नै सिलाउनु पर्ने हुन्छ। र यसरी कर्नर कर्नरमा मैले चाहिँ यसको डोरीलाई सिलाउँछु र जोड्छु। र यदि हजुरहरूसँग सम्भव छ भने चाहिँ तपाईहरूले मेसिनमा पनि, टेलरको मेसिनमा पनि तपाईँले एकदमै मजबुत बनाउनको लागि सिलाउन सक्नुहुन्छ। तर यसरी सियोले पालैपालो धेरै पटक चाहिँ तपाईँले सिलाएर पनि मजबुत सिलाइदिन सक्नुहुन्छ। म चाहिँ दुवैपट्टिको डोरीलाई यसरी नै सिलाएर जोड्छु। दुवैपट्टि जोडेर सिलाइसकेपछि यो ब्यागको लुक्समा चाहिँ अझै बेटर देखिरहेको छ। अब चाहिँ यसमा डिजाइन दिनको लागि मैले सानो फुल पनि बनाउने छु, तर त्योभन्दा पहिले चाहिँ यसको भित्री राख्नुपर्ने हुन्छ र भित्री नराखेर प्रयोग गर्न पनि सक्नुहुन्छ, तर भित्री राखियो भने चाहिँ यस्तो क्रोचेट ब्याग चाहिँ अझ बलियो र अझ मजबुत देखिन्छ। भित्री राख्नलाई यसरी उल्टोपट्टि उल्ट्याउने ब्यागलाई, त्यसपछि एउटा डबल पटाइएको कपडालाई ल्याउने र तपाईहरुले जति पनि ब्यागको भित्री राख्नुहुन्छ त्यसमा चाहिँ ब्यागलाई यसरी ब्यागको माथिबाट कपडा राखेर ब्यागको साइज चाहिँ तपाईले यसरी छुट्याएर कुनै पेन, सिसा कलमले चाहिँ यहाँनिर अलिकति चिन्ह लगाउन सक्नुहुन्छ र यो चिन्ह लगाउनुको कारण चाहिँ कैँचीले कटिङ गर्न चाहिँ सजिलो होस् र सहज होस् भनेर। र यसरी ब्यागमा बराबरी बनाउने र हल्का 1 इन्च बाहिरबाट तपाईले चिन्ह लगाइदिने र कैँचीले त्यही अनुसारको काटिदिएपछि सिलाइमा फिनिसिङ ल्याउन सजिलो हुन्छ। अब यसरी मैले पुरै चिन्ह लगाइसकेँ। अब यो ब्यागको साइजमा जति चिन्ह लगाएको छु त्यतिलाई मैले कैँचीले काटेर ब्यागको सेप जस्तै यहाँनिर कटिङ गरेर सकिसकेँ। अब यसरी कटिङ गरिसकेपछि तपाईले उल्टोपट्टि सुल्टोपट्टि कपडाको छुट्याउने अनि जुनपट्टि उल्टो पर्छ त्योपट्टि चाहिँ तपाईले सियोमा धागो राखेर हातैले सिलाउने। र मैले फेरि पनि भने तपाईहरुलाई, यदि तपाईहरुसँग घरमै मेसिन छ, टेलरको मेसिन छ भने चाहिँ मेसिनमा एकैछिन हानेर बनाउन पनि सक्नुहुन्छ। म चाहिँ यो सियोले सिलाएर तपाईहरुलाई सिकाउनुको कारण चाहिँ सबैको घर घरमा मेसिनको सम्भव हुँदैन र सबैले मेसिन चलाउन जान्ने पनि हुँदैन, त्यसैले चाहिँ सबैलाई सहजता मिल्ने तरिका चाहिँ मैले सिकाउनु पर्छ। र यसरी तीन पट्टि चाहिँ तपाईले सरासरी सियोले सिलाएर सकाउने। र तपाईले यसलाई कच्ची मान्नुहुन्छ भने डबल सिलाउनुको लागि फेरि यहीमा डबल सिलाइ पनि गर्न सक्नुहुन्छ, तर यत्तिकैमा पनि भित्रीमा केही फरक पर्दैन। त्यसपछि जब उल्टो छ त्यसलाई सुल्टाउने अनि ब्यागलाई चाहिँ उल्टो भागबाटै भित्रपट्टि राखिदिने। अनि यसरी राखिसकेपछि ब्याग चाहिँ भित्र हुन्छ र यो भित्री चाहिँ बाहिर हुन्छ। र यसलाई सिलाइसकेर सुल्टोपट्टि फर्काउने बेला फेरि ठिक सुल्टोपट्टि हुन आउँछ। र यसरी जहाँनिर यो सिलाइको सिउनी छ त्यो सिउनीलाई यो कर्नरको यो जुन डोरी जोडेको ठाउँ छ त्यहीँनिर राखेर सिलाइ गरेपछि मिल्न जान्छ। र अब यसरी यो झोला र भित्रीलाई यसरी नै बोर्डर बोर्डर भागमा जोड्दै जाने। र यो जोड्ने बेला चाहिँ तपाईले कपडा टुर्पाई गर्ने तरिकाबाट नै तपाईले चाहिँ यसको सिलाइ गर्न सक्नुहुन्छ। र यसरी सेम उनले सिलाइ गर्नुभयो भने भित्रपट्टि त सिलाइ देखिने नै भयो, तर बाहिरपट्टि चाहिँ सिलाइ देखिँदैन। र अब यसरी नै चौतर्फी रूपमा मैले सिलाइ गर्दै जान्छु। र चौतर्फी रूपमा सिलाइ गरेर फेरि यहीँनिर जहाँनिर कर्नरबाट सुरु गरिएको त्यहीँनिर कर्नरमा चाहिँ यो सिलाइ सकिन आउँछ। र यसरी अब सकाएर यहीँ अन्तिममा तपाईले फेरि यसैलाई एक दुईचोटि बलियोसँग गाँठो बनाइदिएर बन्द गर्न सक्नुहुन्छ। र यो भित्री हाल्ने तरिका चाहिँ आफ्नो आफ्नै हुन्छ। मैले चाहिँ सबैलाई सहजता पर्ने तरिका तपाईहरुलाई चाहिँ सिकाउने प्रयास गर्छु र यो तरिका चाहिँ सबैलाई मन पनि पर्छ र सजिलो पनि लाग्छ। र धेरैजनाले भन्नुहुन्छ हजुरले भित्री हाल्ने तरिका चाहिँ एकदमै सजिलोसँग सिकाउनुहुन्छ भनेर, र खुसी लाग्छ तपाईहरुले मैले भनेको कुराहरू सजिलै बुझ्नुहुन्छ र सिक्नुहुन्छ। यो पनि पक्कै तपाईहरुले बुझ्नुभयो र सिक्नुभयो पनि। र यस्तो राम्रो देखिन्छ र जति बनाउँदै गयो त्यति राम्रो देख्दै जान्छ यो मिनी ब्याग चाहिँ। अब यसमा चाहिँ म्याग्नेट बटन एड गर्दैछु। तपाईहरुले चाहिँ चेन राख्न चाहनुहुन्छ भने पनि चेनहरू पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यहाँनिर बिचमा एउटा एउटा चाहिँ बटन राखिदिने अनि यसरी बटन चाहिँ यसमा जोड्दैछु। र यसमा चेन राखे पनि नराम्रो चाहिँ देखिँदैन, राम्रै देखिन्छ। आफूलाई कस्तो राख्न मन छ त्यही अनुसारको तपाईले राख्न सक्नुहुन्छ। मैले चाहिँ म्याग्नेट बटन नै यहाँनिर जोड्दैछु। र यसरी म्याग्नेट बटन राख्ने बेला चाहिँ कहाँनिर राख्ने भनेर अलमल हुनुहुन्छ भने तपाईले यसरी फित्ताबाट नापेर ठिक बीच भागमा चाहिँ तपाईले म्याग्नेट बटनलाई जोड्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी टोटल्ली यसको माथिको भाग चाहिँ 9 इन्चको छ। 9 इन्चमा चाहिँ मैले 4.5 इन्च एकातिर र 4.5 इन्च एकातिर छुट्याएर बीच भागमा चाहिँ यसरी म्याग्नेट बटन चाहिँ मैले राख्नेछु। र म्याग्नेट बटन राख्ने बेला चाहिँ यसरी भित्रपट्टिबाट राख्ने अनि बाहिरपट्टिबाट यसलाई यसरी बलियो गरेर बन्द गर्ने भाग या त कस्ने भाग हुन्छ र यसरी कसिदिने र दुवैपट्टि यसरी राख्ने र यसको बाहिरबाट चाहिँ यो म्याग्नेट बटन राखेको थाहा नहोस् भनेर चाहिँ तपाईले फेरि सानो सानो फुलहरू बनाएर त्यसमा जोडेपछि त झन् यस्तो पर्फेक्ट हुन्छ। अब मैले दुवैपट्टिको म्याग्नेट बटन चाहिँ यसरी नै जोडेर सकाउँछु र यो म्याग्नेट बटन चाहिँ यसरी जोडेर रेडी गरिसकेपछि बाहिरपट्टिबाट अलिकति कपडा तान्ने र डिस्टर्ब गर्ने खालको देखिन्छ, तर त्यसमा चाहिँ फुल बनाएर जोड्नुपर्ने हुन्छ। अब यहाँनिर सुरुमा मैले यो ब्यागमा सो दिनको लागि सानो सानो फुलहरू बनाउँदैछु। त्यो फुल बनाउनलाई सुरुमा चक्का नै बनाउने, गोलो राउन्डको चक्का बनाउने, त्यसपछि फुलको डिजाइन दिने हो। र चक्का बनाउने तरिका सेम यसरी नै हो। भरण राख्ने तर धेरै लामो नटान्ने भरणलाई यसरी नै छोटो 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 टानेर यसलाई यसको राउन्ड पुरा बन्द गर्ने। त्यसपछि तपाईले 2 राउन्ड 3 राउन्ड चाहिँ बुन्नुभयो भने यो फुलको डिजाइन पनि बनिहाल्छ। सुरुको लाइनमा यसरी बनाउने, त्यसपछि 2 सिक्री तान्ने अनि अब एक घरमा एकचोटि बुन्ने र एक घरमा चाहिँ दुईचोटि बुन्ने। यसरी गरायो भने यो चक्काको राउन्ड चाहिँ एकदमै गोलो पर्फेक्ट देखिन्छ। अब यसरी पुरै राउन्ड 2-3 राउन्ड हुने गरेर गोलो हुने गरेर यसको चक्का रेडी गर्नु। सुरुमा बढीमा 3 लाइन बुनिसकेपछि यो फुलको साइज बनिहाल्छ। तर चाहिँ फुलको साइज कत्रो बनाउने भन्नेमा हुन्छ। मैले चाहिँ एउटा फुलको साइज चाहिँ अलिकति ठुलो बनाउने छु भने एउटा चाहिँ सानो बनाउने छु र यसरी एउटा ठुलो चक्का र एउटा चाहिँ अलिकति सानो चक्का बनाउने। मैले चाहिँ यसरी एउटामा 5 राउन्ड बुनेको छु भने एउटामा चाहिँ 4 राउन्ड बनाएर चाहिँ यसको चक्का रेडी गरेँ। अब चक्का रेडी गरे सकेपछि चाहिँ त्यो अलिकति लामो उन चुडाएर त्यही उनलाई चाहिँ सियोमा राख्ने अनि यसरी फोल्ड गरेर ठिक बीच भागबाट एकचोटि सिलाउने अनि फेरि अर्कोपट्टिबाट फोल्ड गरेर फेरि बिचै भागबाट सिलाइदिने। यसरी यसलाई अलिकति यसरी बलियो बनाउने, त्यसपछि फेरि यो तिरबाट सियो राखेर अर्कोपट्टिबाट यसरी लिएर चाहिँ यसलाई यसरी कसिदिने अनि बिचमा कसिदिएपछि यो चाहिँ राम्रो फुलको डिजाइन बन्ने गर्छ। सिम्पल देखिन्छ तर चाहिँ हेर्ने बेला चाहिँ राम्रो हुने गर्छ। अब यसलाई चाहिँ एक दुईचोटि सिलाइदिएर यसरी सियोबाट बाहिर पछाडिपट्टिबाट उनलाई ल्याउने, त्यसपछि यसलाई त्यत्तिकै राखिदिने र यसलाई जसरी बनाइयो त्यसै गरी अर्कोलाई पनि बनाएर रेडी गर्ने। अब चाहिँ मैले यसको पातको डिजाइन अनि डाँठको डिजाइन बनाउँछु। त्यसको लागि यो उनलाई चाहिँ हल्का लामो छोड्ने, त्यसपछि तपाईले 6 चेन जति तानिसकेपछि यसको पात बनिहाल्छ। या त 6 चेन या त 10 चेन 12 चेनको चाहिँ तपाईले पात बनाउन सक्नुहुन्छ। पात बनाउनलाई सुरुमा चाहिँ भरण राख्ने अनि सुरुमा त्यत्तिकै बुन्ने, त्यसपछि बिस्तारै बिस्तारै अलिकति लामो लामो गरेर बिचौ भागमा चाहिँ डबल भरण दुईचोटि भरण राखेर पनि यसरी बनाउने, त्यसपछि फेरि पनि सानो सानो गराउँदै गरेर यसको पात चाहिँ बन्दै जान्छ। र मैले बोल्दै गर्ने बेला तपाईहरुले चाहिँ भिडियो पनि हेर्नुपर्ने हुन्छ। यहाँनिर जति बोलियो त्यति चाहिँ यहाँनिर भिडियोमा चाहिँ बोलेकोले पुरापुरी हुँदैन। त्यसैले कसरी बुन्दैछ र क्रुसलाई कसरी चलाउँदैछ अनि घरहरू भरणहरू कति राख्दैछ भनेर चाहिँ तपाईले भिडियो पनि क्लियर गरेर हेर्न सक्नुहुन्छ। र यसरी बनाइयो भने यो पाटको डिजाइन बन्छ र अन्तिममा चाहिँ भरणै नराखेर तपाईले सिधै एक घरमा बुन्न सक्नुहुन्छ र यो पार्ट चाहिँ यसरी रेडी हुन्छ। त्यसपछि बीचको भागमा चाहिँ अलिकति लामो सिक्री तान्ने र सिक्री तानिसकेपछि एउटा पार्ट अगाडि बनाउने र एउटा पार्ट पछाडि बनाउने र त्यही पार्टमा चाहिँ यी फुलहरूलाई जोड्नु पर्ने हुन्छ। र केही लामो सिक्री तानिसकेपछि मैले चाहिँ अब फेरि पार्ट बनाउँदैछु र पार्ट बनाउनेले सुरुमा त्यत्तिकै बुन्ने, त्यसपछि एक भरण राख्ने अनि एकैचोटि गराउने, त्यसपछि फेरि एक भरण राखेर एकचोटि अनि दुईचोटि गराउने अनि त्यसपछि डबल भरण राख्ने अनि फेरि यसरी एकचोटि अनि दुईचोटि बनाउने अनि फेरि डबल भरण राख्ने अनि एकचोटि अनि दुईचोटि अनि तीनचोटि बुन्ने अनि मेन बिचको चाहिँ यही हो। त्यसपछि फेरि डबल भरण नै राख्ने अनि एकचोटि अनि दुईचोटि मात्रै, त्यसपछि फेरि सिङ्गल भरण राख्ने अनि एकचोटि दुईचोटि, त्यसपछि फेरि पनि सिङ्गल भरण राख्ने अनि तीनवटालाई 3 घर देखिन्छ त्यसलाई एकैचोटि, त्यसपछि भरण राख्ने र नराखेर सिधै यसरी जोडिदिने र भरण राखे तापनि अलिकति छोटो बनाएर बनाउने। त्यसपछि अन्तिममा चाहिँ भरण नै नराखेर घरमा बुनेपछि यस्तो पाटको डिजाइन बन्छ। त्यसपछि 2-3 सिक्री तानेर अलिकति लामो उन चुडाउने अनि यो पाट दुवैपट्टिको पाट रेडी हुन्छ। त्यसपछि अगाडि यो बनाएर राखेको फुललाई चाहिँ यही छेउछेउको पाट पाटमा मिलाएर जोड्नुपर्ने हुन्छ र यी सियोबाट चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर यो पाटको छेउमा अलिकति लामो उन छोडिएको छ, त्यही उनलाई चाहिँ सियोमा राख्ने अनि यो फुललाई चाहिँ कसरी त्यहाँनिर अड्याउन सकिन्छ त्यही अनुसारले तपाईँले जोडेर एक दुईचोटि सिलाउन सक्नुहुन्छ। र सिलाउनु बेला भित्रपट्टिबाट सिलाउने, किनकि यो हरियो उनको कलर चाहिँ बाहिरबाट नदेखियोस्, अलिकति एक दुईचोटि भित्रबाट गराउने अनि त्यहीँनिर त्यो उनलाई गाँठो बनाइदिएर यसलाई चुडाउने। अनि यो बाहिरपट्टि जुन उन देखिरहेको हुन्छ यसलाई चाहिँ कुरुसको सहायताले हुन्छ कि सियोको सहायताले यो फुलको भित्र नै राखिदिने र अर्कोपट्टि पनि सेम तरिकाबाट जोड्ने र यो जुन यो पहेँलो उनको उन छ त्यसले जोड्दा पनि हुन्छ, तर मैले चाहिँ यो हरियो उनबाट चाहिँ यसमा जोड्दैछु सजिलोको लागि। र यो पहेँलो उन देखिरहेको हुन्छ त्यो उनलाई पनि अब तपाईहरुले त्यही सियोमा राखेर भित्रपट्टि फुलतिर राख्नुभयो भने त्यो उनहरू बाहिर नदेखाउने गरेर तपाईले चाहिँ लुकाउन सक्नुहुन्छ। मैले सियोमा राख्छु, त्यसपछि फेरि यसरी छोटो सियो यहाँनिर उन छोटो भएर सियोबाट फुस्क्यो, मैले फेरि पनि राखेर यसमा राखेँ। अब चाहिँ यसलाई तपाईले चुडाउन सक्नुहुन्छ र अर्को उनलाई पनि यसै गरी भित्रपट्टि राखेर चुडाइदिने, एक दुईचोटि गाँठो पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ फुल चाहिँ यस्तो राम्रो र यस्तो एकदमै क्युट देखिन्छ र यस्तो डिजाइन चाहिँ तपाईले जुनसुकै चिजहरूमा पनि बनाएर आफ्नो सामानहरूमा सो दिन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले ब्यागको डोरीको एक साइडतिर यसरी गाँठो बनाएर झुन्ड्याउन सक्नुहुन्छ र यस्तो राम्रो देखिन्छ। सानो सानो कुराहरूले नै आफूले बुनेको आफूले बनाएको चिजहरूलाई भरिपूर्ण बनाउनु पर्ने हुन्छ। र अब चाहिँ यसलाई कसरी जोड्न सक्नुहुन्छ, एउटा लामो एउटा छोटो पनि बनाउन सक्नुहुन्छ, आफ्नो इच्छा त्यही अनुसार यसरी नै गाँठो बनाउनु होला। अब चाहिँ म्याग्नेट बटनलाई बाहिरपट्टिबाट रफ नदेखाउनको लागि यसरी नै चक्का बनाउने, तर एक लाइन मात्रै जुन तिर लगाउने हुन्छ चक्का बनाउने बेला त्यत्तिकैमा यो एक लाइनमै यसको म्याग्नेट बटन बन्द गर्ने जत्रो चाहिँ बनिहाल्छ। त्यसपछि अन्तिममा यसरी एक सिक्री गराउने अनि चुडाउने, त्यसपछि कसिलोसँग यसलाई कसिदिने र यसरी नै तपाईले यत्रै साइजको दुईवटा बनाउनु पर्नेछ, किनकि दुवैपट्टिको म्याग्नेट बटनमा यसलाई लगाउनु पर्ने हुन्छ। मैले चाहिँ दुईवटै बनाएर रेडी गर्छु सेम सेम साइजको। अब दुईवटै रेडी भयो र यो म्याग्नेट बटनमा टाँस्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले ग्लुगन लिएको छु र ग्लुगनले चाहिँ यसरी ग्लुगन यसमा लगाउने अनि म्याग्नेट बटनमा पनि लगाउने अनि यसमा टाँसिदिने र सजिलो पनि हुन्छ। र यदि हजुरहरूसँग ग्लुगन छैन भने चाहिँ यसलाई यसमा राखेर पनि त्यत्तिकै सियोले सिलाउन पनि सक्नुहुन्छ साइड साइडबाट। मैले चाहिँ म्याग्नेट बटनको यसरी बाहिरपट्टिको रफ देखिने छोप्नको लागि चाहिँ मैले योभन्दा अघिल्लो एउटा कुनै ब्यागमा चाहिँ मैले यसरी ग्लुगनले नचप्काएर सियोले नै सिलाएको छु। तपाईहरुलाई यो आइडिया अलिकति आफूले बनाउन सम्भव भएन भने चाहिँ योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला र क्रोचेट ब्यागकै यस्तो म्याग्नेट बटन राखेको ठाउँमा चाहिँ मैले तपाईहरुलाई सियोले सिलाएर पनि सिकाएको छु। र यसरी चाहिँ यो ब्याग चाहिँ पूर्ण रूपमा तयार हुन्छ। यसरी नै हजुरहरूले आफ्नै हातले बिस्तारै आफूलाई के बुन्न मन छ र कसरी बुन्ने भन्ने तरिका चाहिँ मेरो च्यानलको भिडियोहरू हेरेर आफूलाई आवश्यक पर्ने सामानहरू चाहिँ बनाएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पक्कै पनि दिनुहोला। योभन्दा पछिल्लो भिडियोमा मैले कुनै नयाँ ल्याउने छु। आजको भिडियो चाहिँ यति नै।